सरकारले फाइभ स्टार होटल बनाउनु भन्नु पनि सक्छ, तर हामी पनि नागरिक भएर हामी पनि प्रोटेस्ट गर्नु सक्छ। किन प्रोटेस्ट गरेको?
हजुर।
अर्काको बिजनेसमा हस्तक्षेप गरेको होइन, तर आफ्नो बिजनेस गर्दाखेरि अरूहरूलाई चाहिँ रुवाउनु भएन नि त। अब यहाँ त टोटल माथिदेखि यहाँ गाउँलेहरू माथिदेखि यसरी सोत्तर भइरहेछ। अब यो गर्नु दियो भने त होइन, अनि नर्म्स फलो गरेको छ कि छैन? किनभने माइनिङ टेन्डर हुँदाखेरि स्टेक होल्डर्स होइन, गाउँको वरिपरि जहाँ चाहिँ हुँदैछ उनीहरूसँग एउटा कुराकानी, डिस्कसन यो सबै हुनुपर्छ नि त।
हजुर।
अब यो सबै नभइकन जोर जबरजस्ती गर्दाखेरि त हामी पनि लिगल टेन्डर होला, मैले मानिलिएँ, मैले त्यसमा इलिगल भनेको छुइनँ, तर स्टेक होल्डर्सको चाहिँ एउटा कुरा र एउटा आवाज चाहिँ बुलन्द हुनुपर्छ नि त।
पब्लिक हियरिङ त भएको हुनुपर्थ्यो होइन त?
पब्लिक हियरिङ चाहिँ हुनुपर्थ्यो, जुन चाहिँ भएको छैन। सो त्यही हो होइन, जोर जबरजस्ती गर्ने हो भने हामी पनि कोसँग सरकारै होस्, सरकारले दबाउ छ भने ठिकै छ, हामीलाई तानेर लैजाओस्, जेल लैजाओस्, अन्य गरोस्, हामी रेडी छौँ। तर यस्तो खाले जोर जबरजस्ती गर्नु हुँदैन। मैले एडिएमसँग पनि कुरा गरेको छु, म डेलिगेसन लिएर पनि म मान्छे पठाउँदैछु। अनि यहाँ चाहिँ एउटा धर्ना साइटै हुनुपर्छ होला होइन।
अच्छा।
अनि यो मैले अनि हाम्रो पार्टीले गरेको राम्रो पनि देख्दैन होइन, किनभने यहाँबाट पोलिटिकल फाइदा उठाउनु होइन, यहाँ
तपाईँको यो जुन चाहिँ धरना हुन्छ भने त्यो पोलिटिकल होइन?
हुँदैन नि।
अच्छा।
सबै गाउँको अब यो जतिजना गाउँको मान्छेहरू छ, मेरो पार्टीको थोरै हो त, कुन चाहिँ पार्टीहरूको, उहाँहरू रुदेन दाजुकै पार्टीहरू पनि होला नि होइन।
हजुर, होइन, तपाईँले जुन अहिले धरना बस्ने भन्नुभयो नि, तपाईँ पनि बस्नुहुन्छ धरना?
होइन बस्छु, यसको अलिकति अर्गनाइज हामीले गर्नुपर्छ होइन, अर्गनाइज गरेर बस्नुपर्छ नि, बसिदिन्छु नि, के छ र।
भनेपछि यहाँ आउने बित्तिकै तपाईँले धरना गर्नुपर्ने स्थिति रहेछ भन्ने बुझ्नुभयो।
जोर जबरजस्ती छ नि त, यहाँ गाउँलेले यत्रो गरिरहेछ, मिडियाले यत्रो गरिरहेछ होइन, अनि उनीहरूले डिपार्टमेन्टकै पायो, डिपार्टमेन्टकै धम्की दियो भने त अब हामी त अन्त अरू के गर्नु होइन।
अच्छा।
हाम्रो नेसनल ग्रिन ट्राइब्युनलमा हामीले लयरहरूसँग कुरा गरेको छ र त्यो त टाइम लाग्यो होइन।
अच्छा।
त्यो गर्दा गर्दाखेरि यति बेला बाटो खन्दै गरेको, त्यहाँदेखि बाटो खन्यो भने यही बाटोबाट ट्रक आउँछ, ए पिकअप आउँछ, त्यहाँदेखि त तुरी गयो नि।
त्यो फर्दर रोक्नुको लागि चाहिँ
सो यो रोक्नुको लागि हामी धर्ना चाहिँ बस्नुपर्छ जस्तो मलाई लाग्दैछ होइन।
अच्छा।
निडर भएर, कोसँग पनि दुश्मनी छैन, यहाँ उहाँको कर्मचारीहरू रहेछ, को रहेछ, उहाँसँग के छैन, तर यहाँ
उहाँहरूसँग बात मार्दाखेरि के भन्दै हुनुहुन्छ उहाँहरूले?
उहाँहरूले भन्नु हुँदैछ कि डिपार्टमेन्टले दिएको हो, हाम्रो टेन्डर हो, डिपार्टमेन्टले नगर्नु पर्थ्यो। त्योमा मलाई मतलब छैन।
ए अच्छा।
मतलब के कसरी हुनु, डिपार्टमेन्टले जति नै टेन्डर गरोस्, जति नै जे गरोस्, तर गाउँलेहरूको जमिन मुनि आउँदैछ भने त त्यसमा त हामी त टेर्नु भएन नि त होइन। जमिन हाम्रो जुन चाहिँ पुर्खा बाजेहरूको
भनेपछि तपाईँलाई यो टेन्डरको लिगालिटी इलिगल उसमा?
लिगल होला, यसकोमा पनि सोधी खोजी गरौँ न, किनभने लिगल भयो भने पब्लिक हियरिङ चाहिँ कहाँ भएको छ?
अच्छा।
एकैजना गाउँवासीले पब्लिक हियरिङ गरेको छैन भन्दैछ नि त, एकैजनाले होइन।
छैन भन्नु।
सो कसरी चाहिँ हामीले उयो गर्नु होइन? होइन,
भनेपछि तपाईँहरूको धरना चाहिँ अब आज यहाँ आएर यहाँ मिसिन लगाएको देख्ने बित्तिकै तपाईँलाई यहाँ धरनै गर्नुपर्ने रहेछ भन्ने।
किनभने मैले बुझ्नु मात्रै आएको, तर आजको स्थिति देख्दाखेरि चाहिँ एउटा ठुलो स्टेप लगाएन भने, एउटा प्रोटेस्ट लगाएन भने चाहिँ यो चाहिँ पेलिदिन्छ यहाँ गाउँवासीहरूलाई।
हजुर।
बिचराहरू साधारण गाउँवासीहरू हो, पेलिदिन्छ नि, ठुलोहरू हो, उनीहरूको हात कुनै कहाँ समान छ, जतासुकै होस्, हात कलकत्तामा होस् कि दिल्लीमा होस् कि जहाँसुकै होस्, हामी चाहिँ टेर्दैनौँ। यही हो, ज्यादा भन्नु पनि छैन होइन।
होइन, अब यो एक दुईवटा कुरा त अब कस्तो पनि हो भने जस्तै अब यो लिगलै हो भने पनि जस्तै इन्भाइरोमेन्ट क्लियरेन्सको कुराहरू छ यहाँ होइन, फरेस्ट छ।
एउटा आत्मा ठिकै छ सो त्यही त, अब त्यो लिगल हो होइन, त्यो त हाम्रो लयरहरूले हेर्छ, बुझ्नु भएन।
अच्छा अच्छा
तर आजको अहिलेको वर्तमान यो स्थिति, वर्तमान काम चाहिँ हामी रोक्नुको लागि चाहिँ निक्लेको।
अच्छा।
मेरो लयरहरू छन् त जसले चाहिँ काम गर्दैछ। मैले इन्भाइरोमेन्टल लयरहरू पनि लद्दाखमा हुँदाखेरि सोनाम वाङचुकको थ्रुबाट धेरै इन्भाइरोमेन्टल लयरहरूको सँग बात गरेँ दिल्लीमा आएर। पहाडमा इन्भाइरोमेन्टको धेरै काम छ।
दार्जीलिङ सहरमा छ, यस्तो खोला नालामा पनि छ, खोला वन जङ्गलमा पनि छ। सो यसको लागि हामीलाई चाहिन्छ भनेर मैले लाइन मिलाइरहेको छु। र त्यो टाइम लाग्छ, लिगल भयो कि इलिगल भयो, तर आजको लागि वर्तमान चाहिँ होइन, हामी चाहिँ इच्छेवासीको लागि चाहिँ हामी प्रोटेस्ट गर्छौँ।
भनेपछि दुई पक्षबाट लड्दै हुनुहुन्छ, एउटा कानुनी हिसाबले लिगालिटी यो जम्मै वैध अवैध।
के कानुनमा मात्रै गऱ्यो भने त अन्त उनीहरूले त अन्त त्यो कानुनी प्रक्रिया चल्दै गरेको बेलामा त यहाँ त अन्त थाल्छ नि त, कुरा बुझ्नु भएन।
ओके,
सो लिगल एक तरिका हुनुपर्छ, ग्रास रुट लेभलमा, ग्राउन्ड लेभलमा एउटा प्रोटेस्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
अच्छा, भनेपछि जुन चाहिँ प्रोटेस्ट छ त्यो चाहिँ हाम्रो पार्टीले गरेको प्रोटेस्ट होइन।
एकदमै होइन, किन इच्छेवासी हाम्रो पार्टीको हो होइन।
अच्छा।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।